सबै कुरो आफ्नो क्षेत्रबाट अनि त्यसपछि एउटा चाहिँ कमी कमजोरी अनि त्यसपछि हुन्छन्। अब त्यसलाई चाहिँ अनि त्यसपछि अलिकति सुधारेर हामी चाहिँ अगाडि बढ्न जरुरी छ। र यो चाहिँ एउटा असाध्यै राम्रो कार्यक्रम छ। अब यो एउटा विषय त यो महिलाहरूको हकहितको लागि, महिलाहरूको एउटा चाहिँ सुरक्षित दृष्टिकोणका विभिन्न पाटाको लागि यो संविधानमा जसरी अनि त्यसपछि हामीले चाहिँ त्यो महिलाका कानुनहरू अनि त्यसपछि हकहितका अनि त्यसपछि दृष्टिकोणहरू सुनिश्चित गर्नेतर्फ जसरी ल्याउनु हो, पहिलो कुरो त अनि त्यसपछि महिला दिदीबहिनीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। अब यसमा भएका कुराहरू, अब संविधानभित्र अनि त्यसपछि लेखिएका कुराहरू यो चाहिँ यो हुन्छ, अब यो गर्न पर्छ, यो चाहिँ अन्त निश्चित रूपले अगाडि बढ्नुपर्छ। किनभने हाम्रो कानुनै अनि त्यसपछि एउटा चाहिँ अन्त संविधान नै एउटा चाहिँ ठुलो हो। हामी चाहिँ त्यसमा चाहिँ दर्ज गर्न अनि त्यसपछि हामी सफल भएका छौँ। र रह्यो अब शीतगङ्गाको अनि त्यसपछि दृष्टिकोणहरू, आज चाहिँ एउटा चाहिँ गर्भपतनका अनि त्यसपछि कानुन पनि त हाम्रो चाहिँ अन्त भर्खरै अनि त्यसपछि पास भएका हुन्। अन्यथा अनि त्यसपछि गर्भपतनलाई अनि त्यसपछि हाम्रो कानुनले मान्यता त दिएको थिएन। अब हाम्रो चाहिँ अनि त्यसपछि यो चाहिँ गाउँघरे शैली, गाउँघरे पद्धति, यिनी बोक्रा सोक्रा सारा कुरा अनि त्यसपछि आदि इत्यादि प्रयोग भएर सबै असुरक्षित अनि त्यसपछि दृष्टिकोणले, गोप्य अनि त्यसपछि दृष्टिकोणले हुन्थ्यो। यो कसै काहीँ अलिकति थाहा भयो भने यो प्रशासनिक दृष्टिकोणले कानुनले यो चाहिँ अनि त्यसपछि दण्डनीय हुन्थ्यो। अब आज चाहिँ अब एउटा कुरा त अनि त्यसपछि प्रजनन भनेपछि अनि त्यसपछि त्यसको सुरक्षित अनि त्यसपछि एउटा चाहिँ अवधारणा अगाडि बढ्न जरुरी छ। र दोस्रो कुरो अनि त्यसपछि एउटा चाहिँ गर्भपतनका अनि त्यसपछि एउटा चाहिँ सुरक्षित हुनु पर्यो होइन। पतन त अनि त्यसपछि गर्ने, अब कानुनमा भएको चिज अनि त्यसपछि त्यो गर्नलाई अनि त्यसपछि के भयो भने त्यसको चाहिँ सुरक्षितता, निश्चितता, त्यसको चाहिँ अवलम्बन गरेर हरेक पक्षमा अनि त्यसपछि यो चाहिँ एउटा चाहिँ यो विषयको प्रचार प्रसार। अब कतिपय अनि त्यसपछि उसमा चाहिँ त हाम्रो त अनि त्यसपछि तपाईँ त अनि त्यसपछि एउटा चाहिँ अनि त्यसपछि उसमा चाहिँ 5% पनि हिँड्नु भएको छैन। अब जुगेना भन्ने कुरो साथीहरूले भन्नुभयो, अनि त्यसपछि सुगम ठाउँ होइन, अब त्यहाँ गएर अन्त देख्नुभयो त्यो चाहिँ अन्त सुगम ठाउँका अनि त्यसपछि एउटा पद्धतिहरू अझै बल्ल अगाडि बढ्दैछन्। त्यसलाई पनि अनि त्यसपछि हामी चाहिँ त्यति निराश नहौँ। र अझै अनि त्यसपछि दूर दराजका अनि त्यसपछि हाम्रो चाहिँ वार्डहरू छन्, बस्तीहरू छन्, टोलहरू छन्, हाम्रो छरिएर बसेको अनि त्यसपछि एउटा शितगङ्गा सबभन्दा अनि त्यसपछि ठुलो अनि त्यसपछि नेपालकै अनि त्यसपछि यो नगरपालिका एउटा चाहिँ ठुलो नगरपालिका भूगोलमा। अब त्यसका चाहिँ हामी भर्खरै अनि त्यसपछि जनप्रतिनिधि भएका छौँ, हामी चाहिँ अनि त्यसपछि प्रतिबद्धता जाहेर गरेका छौँ। फेरि यो चुनाव जित्ने अनि त्यसपछि उसमा चाहिँ टिकट माग्ने उसमा चाहिँ ल दिदीबहिनीहरू हामीले चाहिँ यो सुनिश्चितता गर्छौँ भनेका छौँ। यिनी लेखिएको कुरा हामी एकदमै अनि त्यसपछि वचनबद्धता भएका छौँ। अब चाहिँ यसलाई चाहिँ अनि त्यसपछि सबै पक्षबाट सबै क्षेत्रबाट यसको चाहिँ अनि त्यसपछि अलिकति अनि त्यसपछि त्यो व्यवहारिक बाटोमा त्यसको चाहिँ एक्सपेरिमेन्ट हुन पर्यो, त्यति मात्रै हो। त्यसलाई चाहिँ अनि त्यसपछि अगाडि बढाउन पर्यो। केही कुराहरू बढेका छन् गाउँघरमा पनि अनि त्यसपछि अलिकति अहिलेको रेडियो टेलिभिजन अन्त भएको ठाउँ अन्त त्यो प्रयोग गरेको छ। दिदीबहिनीहरू पनि जागरुक हुनुहुन्छ। हामी चाहिँ अनि त्यसपछि जम्मा हुँदाखेरि एउटा चाहिँ पहिलाको अवस्था यो यसको चाहिँ अन्त 15-20 वर्ष अगाडि अनि त्यसपछि त्यो चाहिँ कोही अगाडि आउनुहुन्न थियो। हाम्रो चाहिँ अनि त्यसपछि यिनी पार्टीका कार्यक्रम लाँदा पनि अनि त्यसपछि एउटा चाहिँ पछाडि बस्ने सबै कुरा हामी चाहिँ अनि त्यसपछि ऊ नभन्ने नाम भन्न अन्त हिचकिचाउने त्यस्तो समय थियो। अहिले विकास भएको छ यो क्षेत्रमा पनि। अन्त महिलाहरूले पनि फड्को मार्नुभएको छ। अझ चाहिँ तपाईँहरू अनि त्यसपछि यसरी आइदिएर बेला मौकामा सबै कुरो सचेत महिलाहरूले अनि त्यसपछि अलिकति अनि त्यसपछि यो कार्यक्रमहरू अगाडि जाने हो भने असाध्यै अनि त्यसपछि राम्रो दृष्टिकोण छ। अब हाम्रो यो नगरपालिकाले बनाउन सक्ने एउटा चाहिँ कानुन अनि त्यसपछि एउटा चाहिँ बनाउँछ महिलाका विषयमा, यो चाहिँ ढुक्क हुनुहोस्। अब अहिले चाहिँ अनि त्यसपछि हाम्रो परिषद आउँदैछ, अब यसलाई चाहिँ अनि त्यसपछि हामी अगाडि बढाउँछौँ। यसको व्यवस्थापनको पक्षमा अनि त्यसपछि अब केही बजेटहरू अनि त्यसको व्यवस्था गर्छौँ र यो महिलाका सशक्तिकरण र अनि त्यसपछि यिनी चाहिँ महिला प्रजनन, सुरक्षित गर्भपतन, अन्य पोषणका कुराहरू हामी चाहिँ अनि त्यसपछि त्यसको अगाडि लाने अनि त्यसपछि हामीले जमर्को गर्छौँ।
यसका अवरोधहरू आउलान्, सबै कुरो अन्त जुटेर जस्तो यो चाहिँ अन्तर्पार्टी महिला सञ्जाल छ, अब यसका पनि भूमिका छन्, अवश्य छन्, यसका पनि निश्चित उद्देश्य छ। त्यो उद्देश्यभित्र अन्तपछि यो चाहिँ शितगङ्गाको अन्तपछि अलिकति दूर दराजमा गएर हामी चाहिँ यस्तै गोष्ठी सेमिनार अन्तपछि एउटा प्रचार प्रसार सबै कुरो गरियो भने त्यहाँको महिलाहरूले एउटा चाहिँ पाउने एउटा चाहिँ सुविधाहरू पाउने जानकारीहरू त्यो चाहिँ हुनेछ। र तपाईँहरू यसरी आइदिनु भयो। यहाँ चाहिँ अलि व्यवस्थित अन्तपछि हामी गर्न पाएनौँ, त्यसको लागि हामी दुखी छौँ।
होइन दाइ, व्यवस्थित भएको छ, एकदम सजाइदिनु भएको छ, राम्रो छ।
र पुनः